म आज पनि तपाईँहरूलाई आरके भ्लग लिएर उपस्थित भइसकेको छु। र अहिले चाहिँ म सातो बाटोमा छु। यहाँ चाहिँ साथीलाई पर्खेर बसिरहेको छु। साथी आउँदैछ यहाँ, यहीँनिर आउँछु भन्दै थियो, ठ्याक्कै यहीँनिर आउँदैछ। पर्खिन्छु, केटा 20 मिनट जति लाग्छ होला आउनको लागि। यस्तै छ, म चाहिँ यहाँनिर शीतलमा बसिरहेको छु। धुलो चाहिँ एकदम धेरै उडिरहेको छ। यस्तै छ, एकदम धेरै माया गरिदिनु होला यसरी नै। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु होला भन्छु म तपाईँहरूलाई। त्यस्तै नै छ। त्यो सातो बाटो, यो चाहिँ आकाशे पुल छ यता। म चाहिँ यहीँ पारिपट्टि बस्छु। यहाँ चाहिँ यस्तो छ, म चाहिँ भर्खर भर्खरै आएको यहाँ। थोरै तलतिर काम थियो, त्यो काम सकेर आज चाहिँ एकान्त कुना जानुपर्छ साथीसँग। मेरो काम भएकोले गर्दाखेरि यस्तै छ गाइजहरू। हेर्नु होला अन्तिमसम्म फुल भिडियो। हजुर हजुर भान्जी, भान्जीहरूसँग घुम्न आइयो त। त्यो भर्खर निर्माण हुँदो रहेछ। पहिले त भान्जी यो धेरै पहिले आएको थियौँ नि हामी भान्जाहरूसँग के, अहिले त म बिर्सिसकेको थिएँ नि त यो यहाँ छ भन्ने। मलाई ऊ तल जस्तो लाग्यो, म तल पनि पसेँ नि एकचोटि भित्र। फोटो खिच्नु हुने? कहाँनिर खिच्ने भन्नुहोस्, म खतरा निकालिदिन्छु तपाईँहरूको म खतरा निकालिदिन्छु। मास्क चाहिँ खोल्नुहोस्, अब धुलो उड्दैन एकछिन। भान्जी कस्तो लागिरहेछ आज?
सन्चै लागिरहेछ।
तपाईँलाई कस्तो लागिरहेछ भनिदिनुहोस्। ठिकै लागिरहेछ? हामीलाई पनि ठिक लागिरहेछ कि। अनि आयो होइन? आयो कि आएन? आयो नि।
आयो, तर लाइटले टल्केको
म चाहिँ धेरै वर्ष पछाडि आज चाहिँ यो ठाउँमा आएको छु, तर मैले यो ठाउँ चाहिँ बिर्सिसकेको थिएँ।
त्यही त।
म चाहिँ धेरै पछि आएको छु अनि आज चाहिँ उहाँहरूसँग पनि भेट भइसक्यो। म चाहिँ उता सातो बाटोमा बस्थेँ र एकदम उहाँहरूलाई खोज्दै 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 म यहाँ आइपुगेको छु। अहिले चाहिँ रातको 8 बज्न लागेको छ। अब चाहिँ हामी घर जान्छौँ। हेर्नु होला अन्तिमसम्म फुल भिडियो भन्न चाहन्छु।
युट्युब के हो?
यस्तै यस्तै भिडियो हेर्नको लागि तपाईँहरूले यदि मेरो च्यानललाई आरके भ्लगलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला भन्दै तपाईँहरूलाई म आजको भिडियो फुल देखाउनेछु, हेर्दै गर्नुहोला। अनि हामी राम्रो छैन त,
म त कालो।
हुनु पऱ्यो नि त।
कस्तो लागिरहेछ तपाईँलाई?
मेरो एउटा फोटो खिच्नु न यता मन्दिरको त्यो।
सबैभन्दा सानो मान्छे।
हामी यस्तो घुमिरहेको छौँ। यो ठाउँलाई चाहिँ के भन्छ भने हनुमान मन्दिर भन्दो रहेछ खास चाहिँ। हामी यहाँ चाहिँ आएका छौँ। आउनुहोस् ल जाउँ। हजुर पक्नुहोस्, यतातिर खिचौँ न। यस्तो यस्तो छ। बाहुबली, बाहुबली भन्दा यहाँ राम्रो छ नि मान्छे, यता हाम्रो ठाउँको पो त होइन। यसरी देखाउनु पऱ्यो नि त उहाँहरूलाई पनि, कस्तो हेर्नु मन लागिरहेको छ यतातिर नि। मेरो फेस त जहिले हेरिरहेको त नि उहाँहरूले, त्यस्तो नि त। यता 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 आउनु न तपाईँहरू, यता आउनुहोस्। यस्तो यस्तो ठाउँहरू छ यहाँ चाहिँ। म धेरै पहिले आएको थियो, अब बिर्सिसकेको थिएँ मैले चाहिँ। अब भान्जीहरूले बोलाएर मात्रै म खास आएको यहाँ। यस्तो यस्तो छ।
तपाईँ ढिलो आएर हामीले यहाँ थोरै घुम्नु।
अब पर्खिनु त पऱ्यो नि त। अब म पनि एकदम हिँडेर आएको हो नि त तात्तिएर।
अनि हामी त अहिले
तपाईँहरू त गाडीमा आउनुभयो क्या है? त्यही त हो, कहिलेकाहीँ हिँड्नुपर्छ नि त। यस्तो यस्तो छ। अब यता त कहाँ जानु र, नजाउँ यता, अब फर्क्यौँ।
यति हो घुम्ने, यति नै हो।
उता उता हिँड्नु ल, अब यस्तो छ नि त ठाउँ, हिँड्नु ल अब। यस्तो छ गाइजहरू, हिँड्दैछौँ। हेलो हेलो, हजुर हेलो गरिदिनु भयो, हेलो हेलो गरिदिएको। अब जानु पऱ्यो नि त घर होइन, 8 बज्न लाग्यो। मलाई त खेद्छ त फेरि होस्टेलबाट। गेट बाहिर अनि खेद्नु भयो भने त मलाई त यस्तो पुरानो पुरानो उहरू छ त नि, हेर्नु त।
अब चाहिँ हामी यो ठाउँबाट निस्किँदैछौँ, किनभने अब राति पनि हुन लाग्यो, 8 बज्न लागेको छ। म चाहिँ 8 बजी पुग्नुपर्ने हुन्छ होस्टेलतिर, त्यही भएको कारणले म चाहिँ हिँडिसकेको छु। र भान्जीहरू पनि आउँदै हुनुहुन्छ पछाडि, म चाहिँ भिडियो खिच्दै अगाडि अगाडि हिँडिरहेको छु।
सयको दुईटा। तपाईँहरू गाडीमा जानुहुन्छ होला नि त्यहाँबाट होइन मान्छे? गाडी पाउँछ नि। यो चाहिँ लगनखेलको बस पार्क आइसक्यो। यहाँ चाहिँ बजार आज एकदम धमाधम लागिरहेछ। यस्तो छ गाइजहरू। भान्जी ल, यो चाहिँ भान्जीहरू गइसक्नुभयो, म चाहिँ फर्किँदैछु। यता एक्लै हिँडेर गइरहेको छु, यहाँ नजिकै पनि हो, 5 मिनटमा पुगिहाल्छु। त्यसो छ।
अहिले चाहिँ म मङ्गल बजार अनि उता उता यो लगनखेल घुमेर म आइसकेको छु। अहिले चाहिँ रातिको 8 बजिसकेको छ अनि यस्तै यस्तै छ। र फुल भिडियो हेर्नु होला, तपाईँहरूलाई केही भिडियोहरू मैले खिचेर हाल्ने प्रयास गरेको छु भन्दै तपाईँहरूबाट म बिदा हुन चाहेँ। नमस्कार, धन्यवाद।